रातभरि हेरेर बसे। कपाल फुलेछ आन्टी। हो नि, फुल्छ नि, बुढो हुन्छ, के अरे गाला छाउली चाउरी पर्छ, कपाल फुल्छ। यो त हाम्रो मेरो चाहिँ बुढ्यौलीको सिन्ड्रोम हो ल। एनिवे, किनभने म बुढी भइसकेको मान्छे हो, यसमा चाहिँ मलाई केही पनि दुःख मन छैन। यो बुढ्यौलीपनको एउटा सिन्ड्रोम हो। हामी मानव जन्मेपछि जन्म मृत्यु भन्ने कुरा लेखेरै आएको हुन्छ, त्यसको पनि एउटा सिन्ड्रोम हो है। ल बुढी भइस है, केही कुराहरू तेरो के अरे टाउको व्यवहार कस्तो छ भन्ने कुरा चाहिँ बुढ्यौलीपनले सिकाउँछ। त्यही भएर त्यो सिन्ड्रोम ममा आउनु स्वाभाविक हो। यस तपाईँमा पनि आउँछ, भोलि पर्सि बच्चा बच्चीमा पनि आउँछ, सबैमा आउँछ, ममा मात्रै नयाँ कुरा होइन ल डियर। दर्शन दिजु, दर्शन दर्शन, के छ खबर? सन्चै हुनुहुन्छ? हृदय कलेक्सन जान्वी, हेलो दिजु, मैले इनबक्समा म्यासेज गरेको छु, हेर्नु ल, अनि गरेको छु, हेर्नु ल, अनि रिप्लाई गर्नु ल। हस् हस् हस्, thank you प्यारी। हेलो हेलो हेलो, नमस्ते ढोगदिया मम्मी, नमस्ते नमस्ते दिदी, हजुर हजुर, नमस्ते दिदी, नमस्ते नमस्ते। सन्चै छु दिजु, हजुरलाई कस्तो छ? मलाई पनि सन्चै छ वर्षा सिस। अनि हजुरलाई? भाग्यमानी छोरी, हाई हाई हाई। सबैजना डबल ट्याप गरिदिनु। ए सरी, भोलिदेखि त भन्न मिल्दैन, अब डबल ट्याप नभन्ने है, लाइभ ब्यान्ड हुन्छ अरे। स्ट्रङ होइसिन्छ हजुर, हो ल हजुर, कति स्ट्रङ होइसिन्छ। कामना सिस, यस्तै हो, जिन्दगीले सिकाउने हो। स्ट्रङ भन्दा पनि समय परिस्थिति बलवान हुन्छ, त्यही समय परिस्थिति अनुसार चल्न सक्नुपर्छ। त्यो नै हाम्रो चाहिँ लाइफमा बाँचेको चाहिँ एउटा आधार बन्छ जस्तो लाग्छ मलाई चाहिँ। स्ट्रङ भन्दा पनि समय जे आउँछ त्यो परिस्थितिलाई चाहिँ फेस गर्न चाहिँ सक्नुपर्छ। त्यस्तै हो, जिन्दगी चल्छ। ए मेरो जिन्दगी यस्तो भयो त्यस्तो भयो भनेर बस्नुभन्दा चाहिँ त्यो जिन्दगीसँग चाहिँ सामना गर्ने क्षमता चाहिँ हुनुपर्छ हामीमा। ए सन्चै हो र ब्यान्ड हुने दि, साँच्चै हो र? ब्यान्ड भन्दा पनि याङसिस त्यो के अरे डबल ट्याप गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्, गिफ्ट दिनुहोस् भन्यो भने चाहिँ हो। त्यो रुलमध्ये म चाहिँ डबल ट्याप र लाइभ सेयर भन्थेँ, त्यो चाहिँ मेरो रुलमा पनि परेको छ। गिफ्ट चाहिँ म माग्दैन थिएँ, चाहिएको पनि छैन मलाई गिफ्ट। यो दुईवटा कुरा चाहिँ हटाउन कसरी बानी पार्ने होला, डबल ट्याप र लाइभ सेयर भन्ने कुरा चाहिँ हटाउनु पर्दो रहेछ। के छ नानु सिस? ठिक छ। हजुरसँग भेट्न मन छ दिजु। स्योर स्योर स्योर। हृदय कलेक्सन जान्वी, कहाँ हो र हजुरको कलेक्सन चाहिँ? फलो ब्याक दिनु न है दिदी। हस् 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 बिनु सिस, केही छैन। बुटोल कहिले आउनु छ दिदी? आउने हो, बिस्तारै आउने। मैले गरेको छु ट्याप। फेरि जानकी सिस, ए मेरो बुटोल हो। ए ए ए बुटोल रहेछ नि त हजुरको त टाढा रहेछ है। काठमाडौँ आइसक्यो भने भेटौँला नि ल प्रिय मान्छे। Hello the, how are you, how are you? Vidya Aryal sis, के छ खबर? दिदी हजुर गोदावरी आइसो न, सुट पऱ्यो भने आउँछु नि प्यारी मान्छे, आउँछु नि, स्योर आउँछु नि। गोदावरी त नजिकै भयो नि हाम्रो ललितपुरमा होइन? सबैजना डबल ट्याप गर्नुहोस्, आइसक्यो फेरि। मेरो रिप्लाई ए हो र? ठिक छ the, keep shining, much love from love from shining, much love from shining, much love from Pokhara. धेरै माया काठमाडौँबाट हजुरलाई पनि है। एक रुइदिनु न एकपटक। किन रुने र? किन आज कोही बित्नु भएको छ र हजुरको घरमा? सकारात्मक सोच भएको नारी हो बहिनी। दर्शन सीता दिजु, धेरै धेरै माया, thank you हजुर। भन्नुहोस् त हजुरको कुनै शोक छ भने त्यो शोकलाई शोकमा परिणत गर्नलाई म रुन चाहन्छु, रुन्छु पनि। हजुरको के छ पीडा भन्नुहोस् त, अनि रुन्छु। हजुरको घरमा केही छ, कसैलाई हार्दिक श्रद्धाञ्जली हुनु भएको छ भने चाहिँ म रुन्छु ल प्रिय मान्छे। तपाईँले चाहिँ मलाई रोकिन भन्नुभयो, किनभने तपाईँलाई दुःख छ भने, तपाईँको घरमा त्यस्तो रुवाबासी चलेको छ भने मलाई पनि सेयर गर्नुहोस्, म रुन्छु ल। सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस् ल, किनभने म दुःखमा दुःखी हुने मान्छे, सुखमा खुसी हुने मान्छे हो। तपाईँको घरमा केही छ भने भनिदिनुहोस् ल प्रिय मान्छे। हो नि जानकी सिस, ठिक छैन? Hi हाई हाई, सबैजना डबल ट्याप गर्नुहोस् ल, अनि लाइभ सेयर पनि गर्नुहोस्। आज चाहिँ भन्न पाइन्छ नि त, 50K पुर्याउँ न त, 12 बजेपछि पो नभन्ने होला। सबैजना डबल ट्याप ल। कस्तो बानी परेको जानकी सिस, यो चाहिँ फेरि कसरी हटाउने? सही जवाब, thank you dear Mana sis, thank you. फेरि भन्नुभयो डबल ट्याप, भन्दिनँ अब त 12 बजेपछि त भन्दिनँ। आज चाहिँ म 10:30 बजेसम्म बस्छु, किनभने म हिजो अस्ति 10:30 एकदमै कोमामा पुगेको जस्तो छ। के कमेन्ट गर्ने हो नि त, उहाँको दुःखमा हामीले पनि उहाँको दुःखलाई दुःखमा परिणत गर्नलाई, उहाँलाई दुःखमा साथ दिनलाई रुनुपर्छ। उहाँ सुखी हुनुहुन्छ भने उहाँको सुखलाई हामी सेलिब्रेसन गर्नुपर्छ। हामी त नेपाली हो नि त, हामी मनकारी नेपाली हो नि त, के भयो त रुनलाई? उहाँलाई दुःख छ भने त्यो सुन्दा सुन्दै मलाई आँसु आइहाल्थ्यो त, कता जानुभएको? हजुर एकदम ठिक हुनुहुन्छ, बाँकी यस्तै हो बिनु सिस। हो नि हो नि प्रतीक्षा सिस। दिजु नमस्ते नमस्ते, के छ खबर? ठिक छ लुरी सिस, के छ हजुरको खबर? सबैजनालाई धेरै धेरै माया। को कोले हेर्नुभयो मेरो फर्स्ट भिडियो? मसँग आज भिडियो नै थिएन, अनि नयाँ गीत आएको रहेछ, कस्तो मन परेर चाहिँ अस्ति नै राखेको थियो, त्यो ड्राफ्टमा थियो। त्यो भिडियोमा चाहिँ मैले चाहिँ टिकटक त्यो गीतमा चाहिँ टिकटक बनाएर राखेकी छु। फर्स्ट भिडियो हेरिदिनुहोस् ल, स्ट्रङ लेडी हुनुहुन्छ, thank you. Hello साथीहरू, मैले भर्खर भिडियो राखेको छु, हेरिदिनु ल, हेरिदिनुहोस् ल, हृदय कलेक्सनको है। खुलेर रमाउनुहोस्, thank you dear. हो नि, के खाइदिएको छु र होइन र, लुक्नु रमाउनु नपाउनु, मलाई त के अरे रमाउनु पनि पाउन पक भन्नेहरू छ नि त डियर। हस् हस् हस्, को कोले फर्स्ट भिडियो हेर्नुभयो? फर्स्ट भिडियो को कोले हेर्नुभयो? अब यो डबल ट्याप र लाइभ सेयर नभन्ने ल, अबदेखि नभन्ने भन्ने रुल आएको छ अरे, मैले पनि फलो गरेँ ल। दर्शन दर्शन विजय दिजु, हजुरको खबर के छ? मेरो पनि एकदमै ठिक छ हजुर, हजुरको खबर के छ? अनि खाना खाइस्यो? अनि कता होइसिन्छ? उतै कि टिका थली कि कता होइसिन्छ? गइसकेन नि बर्दिया दिजु हजुर? हस् हस् हस्, हुन्छ, चाँडै हुन्छ बिनु sis. Hello hello Manisha sis, के छ खबर? सन्चै हुनुहुन्छ? सबैजनालाई धेरै धेरै माया है। फेरि पनि यति रातिसम्म पनि मलाई हेरेर बसिराख्नु भएको छ। म चाहिँ खासै 8:30 बजे आउँथेँ, आज चाहिँ 9 बजेपछि आएको, भर्खरै घरमा आएको भएर चाहिँ 9 बजेपछि आएको म लाइभमा चाहिँ पनि मलाई कुरेर बसेर यति धेरैजनाले हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद है। म पनि भेट्न मन छ है, स्योर स्योर स्योर, सबैजनालाई भेट्छु, सबैजनाको माया हो, सबैजनाले माया गरिराख्नु भएको छ। हजुरहरू भन्नुहोला, म पूर्वतिर गएँ भने पनि मैले अपडेट गरेको हुन्छु, पूर्वतिरको हुनुहुन्छ भने पूर्वतिर भेटौँला, पश्चिमतिर गएँ भने पनि मैले प्रत्येक भिडियो चाहिँ अपडेट गरेको हुन्छु, हामी त्यतै भेट्नेछौँ। मैले कतिजनालाई त भेटी पनि सकेको छु दिदीबहिनीहरूलाई। हस् सानो सिस, यो धरतीमा माता धर्दै रहेको हेर्नु पापी मान्छेहरू, be strong. Thank you thank you Pratiksha sis, thank you, धेरै धेरै धन्यवाद। बर्दियातिर आउनु न, आउँछु नि बर्दियातिर त मेरो आफन्त पनि हुनुहुन्छ नि, म नि भेट्न चाहन्छु। राधे राधे लालित्य सिस, राधे राधे, धेरै माया। हेलो हेलो हेलो, सबैजनालाई धेरै धेरै माया।
मेरो संस्कार भनेको अर्कालाई गिराएर आफू कमाउने, आफूले
अनि के छ खबर हजुरहरूको? आराम हुनुहुन्छ? आरामै छु। हेलो हेलो, यस्तै हो श्रेया सिस, जिन्दगी हो। अब किनभने आफ्नो भोगाई हो। यहाँ मान्छेले विभिन्न अड्कलबाजी गर्नुभएको छ, मलाई त्यो अड्कलबाजीले केही पनि फरक पर्दैन। मान्छेले आफ्नो भोगाईहरू भन्न पाउने अधिकार ममा पनि छ। मैले त्यही भोगाईहरू सेयरिङ गरेको। यहाँ मान्छेले विभिन्न आरोप लगाएर कलङ्कित आमा भनेर के अरे के के हो के के हो, अब कुरै नगर्छ। म कलङ्कित नै हो, गरौँ के त, म मर्न सक्दिनँ, म कलङ्कित भएर नै जिउन चाहन्छु। अब मलाई जसले जे भने पनि मलाई फरक पर्दैन। यस्तै हो जिन्दगीको भोगाई सेयरिङ गर्दाखेरि म गाली पाउनेमा नम्बर 1मा पर्ने महिला हो, मलाई फरक पर्दैन। किनभने म गाली गर्न लायक होला र त मैले गाली खाइरहेको छु। म मजाले एक्सेप्ट गर्छु। धन्यवाद गाली गर्ने महानुभावहरूलाई पनि धेरै धेरै माया, किनकि उहाँको गालीले गर्दा जे भए पनि मलाई मोरालिटी एकदम हाई भएको छ, केही फरक पर्दैन मलाई चाहिँ। अब गुड नाइट दिजु, सधैँ पोजिटिभ थिङ्क, thank you. हजुर पनि गुड नाइट, हजुरलाई पनि स्टे ह्याप्पी, thank you है। हामी सी you soon. भगवान् छन् नि त, हजुर हजुर हो नि। म चाहिँ भोलिदेखि सायद 9 बजेपछि बस्छु कि जस्तो लागिरहेछ, हेरौँ के होला टाइम भन्नुहोस् त सबैजनाले। 8:30 बजे बस्छु, 9 बजेपछि बसौँ कि जस्तो लाग्छ, हेरौँ के हुन्छ अहिले त। नानु हजुर हजुर, श्री 9 बडा महारानी हजुर हजुर। बाँसबारीमा, बाँसबारीमा, बर्दियाको बाँसबारीमा। दर्शन दिदी, दर्शन दर्शन नपढ्नु है। हस् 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 गुडिया रानी हस्। Hi dear, hi hi, be happy, thank you thank you the. हो नि हो नि हो नि हो नि है, कस्तो राम्री। जसले जेसुकै भन्होस् बाँच्नुपर्छ हो नि। आज आउनु पर्यो बा, अब नेक्स्ट टाइम भेटौँला। ए हो गइसकेको, आमा असिनाजी जाँदिनँ भनिसकेको थियो हजुरले, गइसकेको हजुर चाहिँ त्यहाँ गर्मी खानलाई चाँडै गइसकेको दिजु। ठिकै छ, केही छैन। हाई दिजु, हाई हाई हाई। सन्चै होइसिन्छ, सन्चै छु। हस् हस्, केही छैन। त्यता कति गर्मी छ होला है विजया दिजु। हेलो दिदी, हजुर हजुर दी, हजुर हजुर। गर्मी छ नि उता हो नि, तराईतिर त लास्टै गर्मी छ, काठमाडौँमै त। Hello the, hello hello hello, hi the, hi hi hi. दर्शन दिजु, दर्शन दर्शन, हेलो हेलो हेलो। खाना खानुभयो? मैले खाइसकेँ दिदी, मेरो मेसेज हेर्नुहोस् न। के छ बहिनी? Stay strong, okay okay okay. Hello दिदी, hello hello, hi hi hi. सबैजनाले चाहिँ मेरो फर्स्ट भिडियो हेरेर आइदिनुहोस् ल। हेलो दिदी, हेलो हेलो। खाना खानुभयो? मैले खाइसकेँ। God bless you, thank you. मलाई त्यो भनेको कस्तो छ भने तपाईँले मलाई जवाब दिनु भएन भन्ने व्यक्तित्व हुनुहुन्छ नि, एकदम राम्रो हुनुहुन्छ, तपाईँलाई राम्रो लागेको होला। अनि तपाईँलाई चाहिँ के अरे हजुर बोल्नुपर्छ, दबिएका आवाजहरू धेरै छन् यहाँ हो नि। तपाईँलाई चाहिँ तपाईँले सोधेको प्रश्नको जवाब मसँग रिलेटेड, मसँग मलाई केही कुरा मेरो बिजनेससँग मसँग रिलेटेड, मैले गरेको सङ्घर्षसँग रिलेटेड छ भने तपाईँलाई म जवाब दिन्छु। मसँग अनलेस कुराहरू, मिसयुज कुराहरू कसै व्यक्तिको विषयमा सोध्नुहुन्छ भने त्यो अधिकार ममा हुँदैन। कुनै पनि व्यक्तिको विषयमा टिकटकमा आएर टिका टिप्पणी गर्नलाई मसँग अधिकार हुँदैन। त्यही भएर व्यक्ति विशेष कुरा गर्नुहुन्छ भने चाहिँ म जवाब दिन्न प्रिय मान्छे। ल प्यारी दिदी, हजुर हजुर। सिर्जना सिस के छ खबर? नेपालगञ्ज बबाल गर्मी छ नि दिजु, हो नि। गइहाल्छु कम्तीमा चिसो खाएर यसो साउनसम्म, साउनको लास्ट गएको भए पनि ठिक, तर भदौमा पनि गर्मी नै हुन्छ नेपालगञ्ज है दिजु। किप गोइङ दिदी, thank you. Srijana cease केही छैन, I'm with you भन्नुभएको छ नि त मेरो प्यारे बहिनीले। दिदीको राम्रो सोच, thank you, so cute, thank you. हजुरको आँखा क्युट हो। अरूले जे भने पनि तपाईँ कहिले नहराउनु दिदी, रिप्लाई दिनु न। के थियो र रबिना सिस? दिजु दर्शन दर्शन, हेलो दिदी, हेलो हेलो हेलो।
यस्तै हो सम्झना सिस। नमस्ते दिदी, नमस्ते नमस्ते। असोजसम्म हो नि, असोजसम्म जाडो गर्मी नै हुन्छ जाडो महिनामा चाहिँ, असोजदेखि चाहिँ तुसारो परेर। ब्युटिफुल दिजु, thank you. हजुरको नजर हो, म प्रतिको माया हो, thank you. सबैजना मेरो फर्स्ट भिडियो हेरेर आउनुहोस् ल, धन्न डबल ट्याप भनेको। पूर्णिमा चौलागाई, यतिको स्ट्रङ हुनु चाहिँ सानो कुरा हुँदैन दिदी, thank you प्यारी। तपाईँको के सम्बन्ध यो पूर्णिमा चौलागाई सिस, हजुरको चाहिँ के अरे बायोमा के अरे हजुरको टिकटकको प्रोफाइलमा चाहिँ फोटै रहेनछ त प्यारी, हो के के हो? दिजु दर्शन के छ खबर? ठिक छ, हजुरको के छ खबर? I miss you दिदी, मिस you to. हस् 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 दिदी, नमस्ते नमस्ते। हाई हेलो हेलो हेलो, के छ खबर? सन्चै हुनुहुन्छ? सबैजनाले खाना खानुभयो? अब सुत्ने बेला पनि भयो होला सबैजनाको। मेरो सुत्ने टाइम भयो भनेको झन् मान्छे बढिराख्नु भएको छ। खोइ 10 बजेपछि त मान्छे धेरै हुनुहुँदो रहेछ। हो नि हो नि बबिता सिस, हजुरले बुझिराखेको छ नि त प्यारी। यस्तै हो, केही फरक पर्दैन। उहाँ 60 वर्षको मान्छेलाई त त्यस्तो भन्छिन्छ, हाम्रो समाज हो। खाना खाइछु, खाएँ मैले। मेरो फर्स्ट भिडियो को कोले हेर्नुभयो? नमस्ते नमस्ते, thank you सबु सिस। हो नि हो नि हो नि सीता घले sis. Thank you thank you Purnima बहिनी, सन्चै हो? दर्शन हजुर, दर्शन सन्चै छु, हजुरलाई कस्तो छ? हसिना देवी सुनार दिजु, दर्शन हजुर, दर्शन दर्शन। मैले त हिजो हेरेको रे। अँ हिजो त नयाँ होइन नि। लास्ट पोडकास्ट 3 पटक हेरेँ, म नै भावुक भयो। यस्तै हो दिजु, वास्तविक कुरा हो। हजुरलाई त थाहा छँदैछ, हजुरलाई त केही भन्नु पर्दैन नि। मेरो प्यारी दिजु विजया दिजु, केही भन्नुपर्छ मैले? अझ कतिपय कुराहरू वास्तविक सबै कुराहरूमा पनि फेरि वास्तविक अझ भेरी के अरे अझ कति कुराहरू चाहिँ अटेनन् के त्यसमा चाहिँ। दिजु हजुरलाई सम्मान छ, thank you. मैले पुरै हेरेँ दिदी हजुरको भिडियो, thank you. त्यही भएर क्लिप्स हेरेको भरमा चाहिँ केही पनि नभन्नु होला। एकचोटि क्लिप्स हेरिसकेपछि पुरा भिडियो चाहिँ हेर्न जानु होला है। हिजोको लागि नयाँ थियो। ए हो, मैले पनि हेरेको, आँसु आयो। आँसु निकाल्नुहुन्न, स्ट्रङ भएर बस। मैले चाहिँ योपल्ट चाहिँ पोडकास्टमा चाहिँ मेरो पनि आँसु निक्लन थालेको थियो, मैले एकदमै आँखाभित्र लुकाएर निलेर बसेको। नबोल्नु है भन्नाले सबिना सिस के भन्छेको, मैले पनि हेरेँ। इन्टरभ्यू कस्तो लाग्यो मलाई त? हो नि जुनु सिस। हाई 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 समी सिस, के छ खबर? सबैजना मेरो फर्स्ट भिडियो हेरिदिनुहोस् ल। धन्न लाइभ ट्याप ट्याप भन्न लागेको थिएँ नि म।
गोरुमा त साँच्चै।
ओके ओके ओके, आजको पनि फर्स्ट भिडियो सबैजनाले रिपोस्ट गरिदिनुहोस् ल। भइसक्यो भइसक्यो पूर्णिमा सिस। कति ठाउँमा मन भक्काएको थियो, भक्काउनु हुन्न मन। पोडकास्टहरू धेरै नराम्रो लाग्यो। यस्तै हो सुनिता सिस, साँच्चीकै महान हुनुहुन्छ। यस्तै हो जिन्दगीको भोगाई सेयरिङ गरेको। महिलाहरू यति धेरै विचलित हुन्छन्, यति धेरै सानो मन गरेर सानो मन गर्नुपर्ने स्थिति पनि आउँछ, किनभने टेक्ने खुट्टा टेक्ने ठाउँ हुन्न, समाउने हाँगो हुन्न, अनि सानो मन नगरेर अनि नझुन्डेर अनि मर्न नगएर के गर्नु त होइन र? त्यो जिन्दगी मेरोमा पनि आएको थियो, तर म चाहिँ गइनँ। मेरो पनि टेक्ने ठाउँ पनि थिएन, समाउने हाँगा पनि थिएन, तर त्यो जिन्दगीलाई पनि सम्हालेर म यहाँसम्म आज हजुरहरूमाझ यसरी बोल्ने भएकी छु। यो कुरा चाहिँ मलाई एकदमै गर्व फिल हुन्छ, किनभने म त्यस्तो त्यस्तो खुट्टा टेक्ने ठाउँ पनि नभएको महिला अनि कुनै हाँगामा यसो समाएर अगाडि बढ्न सक्छु कि भन्ने पनि ठाउँ नभएको महिला हो। अनि मान्छेलाई कस्तो लाग्छ भने त्यस्तो महिलाहरू दुई शब्द बोल्दाखेरि दुई चार मान्छेको अगाडि बोल्न सक्ने क्षमता भएको महिलालाई, केही गरेर खान्छु भन्ने महिलालाई सबैले दबाउनु स्वाभाविकै हो। त्यसमा चाहिँ मलाई मात्रै होइन, धेरैजना दिदीबहिनीलाई त्यही नै भएको। म त्यता बोल्न पुगेँ, हजुरहरू त्यस्तो परेकोहरू बोल्न सक्नु भएन, त्यति मात्रै फरक हो। मेरो पनि त्यो दिन आएको थियो हो नि समिसिस, त्यही भएर चाहिँ दर्शन दर्शन गरिमा सिस, के छ खबर? ठिक छ, कति महान, thank you dear. मान्छेलाई आउँछ एउटा समय, सबैलाई आउँछ, सधैँभरि मान्छेको राम्रो समय आउँदैन। त्यही भएर त्यो नराम्रो समय पनि केही राम्रो हुनलाई केही हुँदैछ है भन्नको एउटा सिन्ड्रम हो। त्यो समयमा सामना गर्न सक्यो भने चाहिँ मान्छेलाई चाहिँ अलि बाँच्ने वातावरण चाहिँ हुन्छ। जुनु जोशी, एकल नारीको जिन्दगी अबुझ, यस्तो के गर्ने बा, चाहिन ताईको बाडा हो नि, हो नि विजया दिजु, सही हो नि, त्यो कुरा त सही भन्नुभयो, यस्तै हो। हाई नानु, हाई हाई हाई। आज म चाहिँ लाइभ एन्ड गर्छु भनेको मान्छे थपिँदै जानुभयो, बोल्न मन लागिरह्यो क्या। म चाहिँ आज ढिला आएको कि घरमा चाहिँ, अनि यतिकै सुत्छु अब चाहिँ भनेको, अनि साथीहरूले चाहिँ आइजान आइजान भनेको भएर एकछिन लाइभ बसेको त मान्छेहरू त धेरै हुनुभयो, के गर्ने होला। कुसुम हजुरको बहिनी हो होइन नि, मेरो दिदीको छोरी हुन् कुसुम चाहिँ। कति राम्रो सोचाइ, thank you. High नानु, हाई हाई, तपाईँ महान हुनुहुन्छ, सधैँ यस्तै भएर रहनुहोस्, thank you बन्तवासिस। सबैजनालाई फेरि पनि धेरै धेरै माया है। हामी त 10 बजे सुत्ने टाइम हो, मेरो पनि सुत्ने टाइम हो, म त चाँडो सुत्ने मान्छे हो, तर आज चाहिँ म ढिला बसेको हुनाले चाहिँ अहिलेसम्म चाहिँ यसरी बसिरहेको छु, किनभने हजुरहरूको मायाले यति धेरै हुनुहुन्छ, मलाई छोड्न मन लागेन, त्यही भएर चाहिँ एकछिन बस्छु। आरामै छु, आरामै छु। कुसुमको मम्मी चाहिँ कहाँ हुनुहुन्छ? इन्डिया होइसिन्छ है, इन्डिया होइसिन्छ है। आज खुसी देख्छु नि तिमीलाई महारानी, म जहिले पनि खुसी हो नि। हेलो नानु, हेलो हेलो। बस्नु बस्नु बस्न त सक्छु कि सक्दिनँ, निद्रा लागिरहेछ। ठिकै छ, एकछिन बस्छु, आधी घन्टा जति, 15 मिनट। दिदी ढोक गरे भाग्यमानी। हेलो the, hello hello hello, के छ खबर? बाहिर खुसी हुनुहुन्छ यस्तै। दर्शन दिजु दर्शन, हेलो हेलो हेलो। दिपा सिस के छ खबर? हाई दिदी, हाई हाई हाई। ल्यासेसले गाह्रो हुन्न? हुँदैन नि, यो त बानी परि नै सक्यो, केही पनि गाह्रो हुँदैन ल्यासेसले। राम्रो देखेको छ कि छैन भन्नुहोस् त भनेर कि बुढेसकालमा सुड्डी भन्छ होला फेरि। रहरहरू यस्तो रहर पुर्याउने बेलामा रहर पुर्याइएन नि त, त्यतिखेर नपुगेको रहरहरू बुढेसकालमा भए पनि पुर्याउँदैछु, त्यही भएर चाहिँ लगाएको है, माइन्ड नगर्नु होला। हजुर महानारी हो, जसले जे भने पनि यस्तै हो हजुर। Thank you प्यारी। हेलो दिजु, दर्शन सन्चै होइसिन्छ? सन्चै छु, हजुरलाई कस्तो छ अनि के गर्दै हुनुहुन्छ? अब भोलिदेखि चाहिँ डबल ट्याप गर्नुहोस् पनि भन्न नपाउने रे, लाइभ सेयर पनि गर्नुहोस् भन्न पाउन्न रे है, सम्झाउनुहोस् है मलाई चाहिँ भोलिको लाइभमा, मेरो फर्स्ट लाइभमा आउने बेला चाहिँ भन्नुहोस् ल। रिस गर्ने मात्र होइन, माया गर्ने मान्छेलेहरूले हुनुहुन्छ हजुरलाई, त्यसैले सधैँ खुसी हुनुहोस्। हस् हस्, thank you. हजुरको इन्टरभ्यू हेरेँ, कस्तो नराम्रो लाग्यो दिदी। यस्तै हो जिन्दगीको भोगाइ। Look still young, filter, Suhani sis filter, this is filter है, फिल्टर नझुक्किनु होला दिदी चाहिँ फिल्टरमा छ अहिले। हस् हस् सुमिसी हस्। Bethel hostel, thank you dear. दिजु अलि मोटाएको भने दामी हुन्छ, लभ you. अहिले पहिलाभन्दा अझै मोटाएको छु म, अनि ठिकै छ। अब बुढेसकालमा चाहिँ त्यस्तै हो, गालामा मासु लाग्दैन नि त बुढेसकालमा, त्यही भएर पनि होला। नमस्ते दिदी, नमस्ते नमस्ते। कुमारी सिस के छ खबर? तपाईँको सकारात्मक ऊर्जा र मेहनत एकदम सराहनीय छ। Thank you Sushil the. कहिले तालिफ कहिले गाली, अलवेज यस्तै खुसी हुनु the. Thank you Sunita sis. Natural beauty हजुरको नजर आज दिनभरि किन म त हजुरको हरेक इन्टरभ्यू देखेँ। दिजु सुत्नु आज, अब सुत्छु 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 अहिले। ह्याप्पिनेस तिमीले बोलाएन फर्स्टमा चाहिँ खोइ किन हो भन्नुहुन्न अरे। मैले पनि अघि सुन्दैछु, मेरो यहाँ बहिनी हुनुहुन्छ कि ह्याप्पिनेस, उनले यहाँ प्रचार गर्न आउनु भएको थियो। सोध्नुहोस् त किन रहेछ ह्याप्पिनेस भनिदेऊ। Thank you, thank you Bethel hostel, thank you. Follow गरेको छु। हस् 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 मिस सपना सिस हस्। तर पनि हिम्मत सधैँ माता रानीको रहोस्। Thank you दिजु, thank you. नमस्ते बहिनी, के छ हालखबर हजुरको? दर्शन हजुर, दर्शन ठिक छ मेरो। हजुरको के छ हालखबर? टिकटकले भन्न नदिने हो हजुर, हजुर टिकटकले भन्न दिन्नले। स्ट्रङ मम, ओहो thank you thank you. Hello दिजु, खाना खानुभयो? मैले खाएँ, हजुरले खानुभयो? यो कुन ठाउँमा हुनुहुन्थ्यो हजुर? म चाहिँ अबुधाबीमा थिएँ। सबैजना मेरो फर्स्ट भिडियो हेरिदिनुहोस् ल, फेरि डबल ट्याप भन्न लागेको थियो अहिले। सधैँभरि यसरी नै हाँसी खुसी रहनुहोस् है बहिनी। हस् हस् हस्। Yes happiness, sure sure dear. Strong mummy, stay strong, thank you. अहिले कता? अहिले म घरमै छु। हामी सिङ्गललाई बाँच्न नपाउने हो र लास्ट पेल्छन् भने यस्तै हो बिनुसिस। जिन्दगी कस्तो छ भने यहाँ सिङ्गल मात्रै होइन नि, सँगै बस्नुभएको महिला दिदीबहिनी पनि हुनुहुन्छ नि। सिङ्गलको त कुरै नछोरौँ नानी, किनभने सिङ्गलले त हामीले 200को कुर्ता नयाँ लाएर हिँड्दा पनि हेप्छन् भने अरू दिदीबहिनीहरूलाई पनि त्यही हो। त्यही भएर समग्रको आवाज हो त्यो भनेको, एउटा नानुको आवाज मात्रै होइन, समग्रमा हुने नै त्यही हो। मेरी प्यारी दी, हजुर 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 हजुर। Hello strong mom, hello hello hello. कति पेलेको भन्नाले लभ you दिजु, लभ you. यो कोसँग भेटेर कुरा गर्नुहोस् भन्ने चाहिँ गइहाल्नुहोस् है, मलाई कसैसँग भेट्नु छैन। अनि रहेको कुरा मैले कसको बारेमा के बोलेको छु भन्ने कुरा तिमीले प्रस्ट्याउनु पर्छ ल। टु मच के सोसाइटी कहिले चेन्ज नहोला हो नि हजुर, होला नि, हुन्छ। हुन त मनस्थिति चेन्ज नहुने हो हजुर। धेरै स्ट्रङ हुनुहुन्छ, सधैँ सधैँ यस्तै स्ट्रङ हुनु है दिजु। हस् हस् हस्। किन र तिमीले नाम लिनुभएको व्यक्तिलाई मैले के भनेको छु र मलाई क्लियर गर्नु भनेको के छ र? म न मेरो जेठानी, न मेरो आमा, न मेरो भाउजू, किन गर्ने हो र कोसँग मैले क्लियर कुरा? सन्चै हुनुहुन्छ? म पनि हजुरलाई सम्मान गर्छु दी, धेरै साहसी महिला हुनुहुन्छ। जोसुकैले जेसुकै भनोस् छोडिदिन्छु। Hi ma'am, hi hi hi. हो नि, be strong and be happy and किन हामी चाहिँ यसलाई यस्तो भनेको थियो, मलाई यस्तो हेपेर यस्तै बोलेको थियो भनेर हामीले चाहिँ कसैको नाम तोकेको छैन ल। जसले जे भने पनि केही पनि फरक पर्दैन। म चाहिँ आफैबाट आफै पीडित महिला हो। मलाई कसैले के भन्यो, यसले यो भन्यो, त्यसले त्यो भन्यो भनेर त्यसको पछाडि जाने महिला पनि होइन ल। प्रिय मान्छे, कुरा ल्याउने मान्छे ल, मलाई कसैको केही बोल्नु छैन। कसैलाई कसैको विषयमा बोलेर उसको विषयमा उसलाई चाहिँ ए यहाँनिर आएर यस्तो त्यस्तो भनेर मैले कसैलाई मेन्सन गरेको छैन प्रिय मान्छे, प्यारी मान्छे। अनि रह्यो कुरा ए यसले यस्तो भन्दैछ भनेर म यस्तो भुक्यो भन्दैमा त्यो कुकुरलाई पिट्न नजाने मान्छे म। बाटो त्यो कुकुर टोक्छ भने थापाई थापाइखेर त्यो कुकुरको पछि नलागेर म अर्को बाटो जाने महिला हो प्रिय मान्छे। Riya Gurung, thank you dear. सन्चै हुनुहुन्छ दिजु? सन्चै छु। अनि हजुरलाई कस्तो छ? इग्नोर नेगेटिभ कमेन्ट दिजु। हस् हस्। पीडित पीडित भन्दै हुनु पनि हुँदैन हजुर, कुनै एङ्गलमा पीडित देखिँदैन त आन्टी। हो र? म पीडित भनेर कुन ठाउँमा भिख माग्न गएर पीडित भन्नलाई, माग्न गएर पीडित भन्नलाई के को पीडित? मैले मेरो जिन्दगीको भोगाइ सुनाइरहेको छु। कस्तो पीडित? के पीडित? म कुन चाहिँ कोटा लिएँ मैले तिम्रो? म पीडित हुँ भनेर कुन चाहिँ कोटा चाहिँ मलाई दियो तिमीले भन न। पीडितको कुन चाहिँ कोटामा मैले आरक्षण लिएँ ल भन न पहिलो कुरा।
के पीडित, के हो पीडित भनेको? मैले पीडित भनेर कुन चाहिँ ठाउँमा मैले आरक्षण कोटा, तिम्रो कोटा मैले लिएँ भन न, अनि भन न मसँग के को पीडित म? खाना खानुभयो दिजु? खाएँ, हजुरले खानुभयो? यस्तै हो सपना सिस। के को पीडित? म पीडित भनेर कहिले पनि भन्दिनँ। मलाई त कसैले पीडित भन्छ कि भनेर डर लागेर पल्लो बाटो हिँड्छु। पीडित कोटाको बर्खिलाप महिला हो म चाहिँ। पहिलो कुरा यो बुझ ल, के पीडित, के बुझेर पीडित भन्दैछु? के को पीडित? चार हात खुट्टा भएको मान्छे सधैँ मान्छे पीडित कहिले पनि हुँदैन, मनस्थिति पीडित। अनि कुनै कुराले बाई बाई नानी, बाई बाई दिजु, good night. You are so strong ladies, thank you. फेरि मैले रिप्लाई पनि कस्तोलाई दिएको रहेछु थाहा छ? यो कपाल यस्तो गरेर उसको आफ्नो नकाब लुकाएर, आफू वास्तविकता उसको रियल अनुहार लुकाएर नकाब आएको लाएको मान्छेलाई चाहिँ रिप्लाई गर्दै रहेछु। सरी मेरो टिकटक फ्यामिली, मैले रिप्लाई पनि कस्तो मान्छेलाई दिँदै रहेछु, सरी है मेरो टिकटक फ्यामिली। गुड दर्शन दर्शन। हस् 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 हस्। हो नि, हो नि बिनु सिस, हो नि। त्यो मान्छेको रिस हो के, तातो न छारो नआएको हो नि, हो नि याङसिस प्यारी। हजुर हजुर, आज तिमीले बोलायो, म कति टाइम बस्छु पख न। Happiness strong ladies in Nepal, thank you dear. हो नि, हो नि निकिता सिस। लभ फ्रम दुबई, धेरै माया नेपालबाट बहिनी। बहिनी आरामै आरामै छु। Hi hi hi, ignore negative comment. हस् हस् हस्, अब भनेको मान्छे त्यो त आऊ भन्यो, म लाइभ आएँ बस भने। हस् हस् बन्तवा सिस, हस्, thank you. Hello दिजु, hello hello. Okay okay okay, ढोक दिएँ भाग्यमानी। हो नि, मलाई त एकदमै गाह्रो हुन्छ, एकदम बुढी मान्छे छु एकदमै। भाइ तिमीलाई मैले हेर्न आउनु पनि भनेको छैन, विशेष गरी केटा मान्छे आएर एउटा कमेन्ट गर्नुभयो फिल्टर बिना किन हेर्नु पर्यो तिमीले चाहिँ? तिमीले हेर्नुपर्ने केही छ? तिमी आफ्नो घर परिवारको दिदीबहिनीलाई हेर, आफ्नो वाइफलाई हेर भाइ, बहिनीलाई हेर, आफ्नो वाइफलाई हेर भाइ, मलाई हेर्नुपर्ने जरुरी पनि छैन ल भाइ। इबानी सिस, यस्तै हो जिन्दगी। हस् हस् हस्, नेगेटिभ पिपुल तपाईँलाई फिल्टर बिना। याङसिस हो नि, के केन फिल्टर बिना हेर्न गाह्रो होला अरे उसलाई। ठिक छ ल, अब सबैजना गुड नाइट गरौँ। जति बस्छु भने पनि मेरो आँखाले बस्नै दिएन, निन्द्रा आइसक्यो। म चाहिँ 10 बजे सुत्ने मान्छे हो खासै, कहिलेकाहीँ अहिले ढिला हुनाले 10:30 बजीसम्म लाइफमा बसेको हुन्छु। आफ्नो हक अधिकार, आफ्नो हक अधिकार र आफ्नो निर्धक्क भएर लड्नु सबै महिला दिदी हजुरको सपोर्टमा छौँ। Thank you miss Sapna sis. नानी सिस, राम्रो कमेन्ट नि पढ्नु न यसो यस्तो। तपाईँ के लेखेको थियो? हजुर कहाँ हुनुहुन्छ? म घरमा छु। नभनौँ इबानी सिस, हस् डियर। हजुर हजुर, princess Sabina sis, good night, good night dear. Wow aunty sis, के छ खबर? गुड नाइट भन्नुभयो त मैले अघिदेखि नबुझेको कुरा। गल्फाती भएको छैन के को राति भर्खर त 10:30 भएको छ। म त बस्न सक्ने भइदिए 24 घन्टा बस्थेँ नि, तर भ्याउँदैन, टाइम पनि छैन, नत्र म त 24 घन्टा बस्थेँ नि। भर्खरै फ्री भयो नि सो। ए ल ल ठिक छ, केही छैन, फ्री हुनु पनि हुँदैन, काममै बिजी भएको राम्रो।
यो दिदी त नेगेटिभ कमेन्ट मात्रै होइन नि बहिनी, हजुरले त्यस्तो सोच्यो होला। हजुरसँग भेट्न खुब मन छ, प्लिज केटिएम आएको बेला भेट्नु न है। म केटिएममै छु त प्रिन्सेस सबिना सिस। गुड नाइट दिजु, भेट्नुपर्छ है हजुरको। हस् हस् हस्, नमस्ते दिदी, नमस्ते नमस्ते। ल सबैजना good night, love you all. हामी फेरि भोलि पनि भेट्नेछौँ, अहिले फेरि भोलि पनि भेट्नेछौँ, अहिले फेरि भोलि पनि भेट्नेछौँ। अहिले चाहिँ मलाई एकदमै निन्द्रा लागिसक्यो, बस्दिनँ भन्दा भन्दा एक घन्टाभन्दा बढी नै बसेँ कि जस्तो लाग्यो। Love you all, see you. सबैजना आफ्नो स्वास्थ्यको केयर गर्नु होला। बर्खा लागेको छ, बर्खामा पनि केयर गर्नु होला। गर्मी छ, गर्मीमा पनि केयर गर्नु होला। 10 बजेभन्दा पछि बस्नुहुन्न के दिजु, एन्ड गर्छु। हस् हस् हस्, ल love you all, see you. अब हाम्रो सेकेन्ड भेट चाहिँ कहिले हुने होला दिजु? अब सेकेन्ड भेट हुन अलिक गाह्रो भयो, अपोइन्टमेन्टहरू धेरै छ, हेर्नु न म अरू काममा बिजी छु, एडभर्टाइजमेन्टहरू छ, अनि त्यही भएर अलिक गाह्रो होला यो महिनाभरि त प्यारी। अँ यस्तै हो इबानी सिस। ल love you all, good night. सबैजना आफ्नो स्वास्थ्यको केयर राख्नु होला, सबैभन्दा स्वास्थ्य ठुलो हो। अरू भन्ने जिन्दगीमा के हुन्छ भने झिना मसिना कुरा आइलागिहाल्छन्, झन् म जस्तो मान्छेलाई त जे पनि आइलाग्छ, म सहेर गएको छु। हजुरहरू पनि स्ट्रङ हुनुहोला, आफ्नो ठाउँमा एकदमै बलियो हुनुहोला, स्वस्थ रहनुहोला, आफ्नो मनस्थिति चाहिँ बलियो राख्नुहोला। सबैजनालाई लभ you all, धेरै धेरै माया, मिस you so much सम्पूर्ण टिकटक।